पार्टी प्यालेसहरूदेखि लिएर क्लिनिङ, यो मुलुकलाई स्वच्छ बनाउनको लागि नै हामीलाई त खर्बौँ रुपियाँको आवश्यकता पर्छ भन्ने हो भने त।
उत्पादनमा पनि त्यसको असर पर्छ, उपभोगमा पनि त्यसको असर पर्छ, आपूर्तिमा पनि त्यसको असर पर्छ, तपाईँको स्वास्थ्य औषधिमा पनि त्यसको असर पर्छ। त्यसको असर सबै क्षेत्रमा बहुपक्षीय ढङ्गले पर्छ।
मनोवैज्ञानिक रूपले हामी हारेको अवस्थामा छौँ। यसो विचार गर्नुहोस्, स्वास्थ्य मन्त्रीले के भन्नुहुन्छ भने तपाईँलाई कोरोना भाइरस लागेछ भनेदेखि आफ्नो घरमा आइसोलेसनमा बस्नुहोस् है, सुरक्षित। सार्वजनिक पदमा बस्नेहरूले त्यसो भनिदिएपछि सर्वसाधारण जनताहरूले वास्तवमा के विश्वास लिएर अगाडि बढ्ने?
यिनीहरू जो अशक्त छन्, जसले आफ्नो पैसा खर्च गरेर गर्न सक्दैनन्, कतिले त अब थाहा छ मलाई रोग लागिरहेछ, अब यो पैसा छैन खर्च गर्नलाई भनेर सुसाइडल पनि भएको पनि केस त नेपालमा हजारौँ हजारौँ छन् नि।
अब जेरुसलेम पोस्टले, इजरायलको एउटा जेरुसलेम पोस्टले निकाले अनुसार त्यहाँको वैज्ञानिकहरूले 3 महिनाभित्र हामी चाहिँ यसको भ्याक्सिन निकाल्छौँ भनेर भन्यो। अमेरिकन चाहिँ वैज्ञानिकहरू लागेका छन्, उनीहरूले 6 महिना जति लाग्ला, व्यावसायिक ढङ्गले जान 8 महिना जति लाग्ला भनेर भने।
सरकारले अब हेल्थ सेक्टरलाई बढीभन्दा बढी जोड दिएर के गर्नुपर्ने भयो भने यो स्थानीय तह, प्रदेश सरकारहरू र सङ्घीय सरकारको पनि खास गरेर स्वास्थ्य र यो शिक्षा दिने ठाउँ, यस्तो ठाउँलाई अलि उदार भएर बजेट विनियोजन गर्ने।
तर पनि यो कोरोना भन्ने कस्तो कुरा हो भने अब कहिलेसम्म रहन्छ भन्ने थाहा छैन, कुन स्थितिसम्म पुग्छ भन्ने पनि थाहा छैन।
अब नेपालमा पनि केही दिन अगाडि चाहिँ यो एयर चाहिँ नि, हवाई सेक्टरमा 4.5 अर्बको नोक्सान भइसक्यो भनेर आएको छ।
भोलि हामीले ऋण गरेर भए पनि सरकार चलाउन सक्छौँ भन्ने उमेरका साथ अहिले चाहिँ दिल खोलेर अगाडि जान सकियो भनेदेखि मनोवैज्ञानिक किसिमको लडाइँमा जित्नुको साथै जनताहरूको मन जित्ने परिस्थिति आयो भनेदेखि आगामी दिनमा जस्तोसुकै किसिमका परिस्थितिहरूलाई पनि सरकार, जनताहरू र अनि निजी क्षेत्रले पनि लडेर पार पाउन सक्ने सम्भावनाहरू हुन सक्छ।
अब हाम्रो त्यो गऱ्यो भने त खानै पाउँदैन मान्छेले। यो ठेला गाडी गरेर दिनभरि काम गर्यो, बेलुका घर आएर खान पर्ने मान्छेहरूलाई हामीले खोजी खोजी गर्न सरकारले सहयोग गर्नुपर्यो। अलिकति वित्तीय वितरण पनि गर्नुपर्ने आवश्यकता छ।
सरकारी परियोजनाहरू र निजी क्षेत्रका उद्योगहरूमा पनि जब हामीसित कच्चा पदार्थ भएन अनि मान्छेहरू त्यहाँ गएका फेरि फर्केर आउन सकेनन्, अनि हामीले नै पनि आफैले पनि त्यो आवाजातलाई रोक्नुपर्ने भयो, अब भिसा रोक्नुपर्ने स्थिति आयो। त्यसले गर्दा हाम्रो सरकारी क्षेत्रका जलविद्युतदेखि लिएर सडकका आयोजनाहरू अब तपाईँले गौतम बुद्ध विमानस्थलको अन्तिम चरणमा पुग्यामा पनि त्यहाँ समेत प्रभाव पर्या यहाँहरूले देखिहाल्नुभयो।
तपाईँहरूले सुन्दाखेरि बडा आश्चर्य लाग्दो रहेछ। राजनीतिक वृत्तका मान्छेहरूलाई छुँदो रहेछ बाहिर बाहिरतिर के। बेलायतको स्वास्थ्य राज्य मन्त्रीलाई कोरोना भाइरसले समात्या हुनाले आइसोलेसनमा बस्नु भएको छ। क्यानाडाको प्रधानमन्त्रीको श्रीमती उहाँलाई कोरोना भाइरस लागेको हुनाले प्रधानमन्त्री नै अब 14 दिनको लागि गुप्तवास बस्नुपर्ने अवस्था आएको छ।
भारतको फार्मास्युटिकल कम्पनीमा औषधि बनाउनको लागि प्रयोग गरिने केमिकल्सहरू त्यो चीनबाट आउँछ। अब चीनको त फ्याक्ट्रीहरू नै धेरै बन्द भएको।
अब हामी कहाँ भाग्यवश भनौँ, पशुपतिनाथको कृपा भनौँ अथवा चाहिँ तपाईँको चाहिँ नि अल्लाहको खुदाको कृपा भनौँ है, बुद्धको देश भएको कारणले भनौँ अथवा एभरेस्टको देश भएको कारणले भनौँ, अहिलेसम्म हामी कहाँ चाहिँ नि 6जना राख्या भनेको छ हिजो चाहिँ नि केही नहोस्, हामी शुभकामना गर्छौँ।
अघि डाक्टर शर्माले डलरको भाउ बढ्यो, अब त्यही त हामीलाई फाइदा हुन्छ भन्नुभयो, बेफाइदा पनि हुन्छ। अब त्यही भएर बेफाइदा कसरी हुन्छ त भन्ने कुरा होला। हामीले लिएको ऋणहरू डलरमा तिर्नुपर्छ।
अब युरोपमा इटलीमा त्यत्रो, जर्मनीमा इटलीमा व्यापक भइसक्यो, बेलायत अछुतो भने पनि बेलायतमा पनि केही मान्छेहरू मरिसके। अब तपाईँको चिनको कुरा प्रारम्भै नै त्यही भयो र जापानमा पनि त्यो देखिएको छ।
कुनै व्यवसायमा बसेका मान्छेहरूको तपाईँले अहिले तर्क वितर्क सुन्नुभयो भने रिटेल व्यापारमा बसेका मान्छेहरूसँग जानुहोस्, व्यापारै छैन, किनभने हुल भिडभाड भएको ठाउँमा चाहिँ तपाईँहरू नजानुहोस् है भनेर त सरकारले भनिराखेको छ नि त।
नेपालमा कोरोना भाइरस भोलिको दिन आउँदै आएन छ भने पनि अहिले जुन स्थितिमा हामी छौँ त्यो स्थितिमा ले पनि हाम्रो अर्थतन्त्रलाई धेरै नाश गरिसक्यो।
विश्व स्वास्थ्य सङ्गठनले असाध्यै ठुलो जोखिममा छ है नेपाल भनिदियो।
समाजको आवाज.com।
के अरे यो अहिलेको कोरोना भाइरसलाई चाहिँ नि हामीले जुन किसिमबाट अहिले हेरिरहेछौँ, अझ गम्भीरता ल्याउनु पर्यो भन्ने मेरो विचारधारा हो। किनभने ख्यालख्याल गर्दा गर्दै एक एउटा ठाउँबाट सुरु भएको अब विश्वको 195वटा मुलुक मध्येमा अब झन्डै झन्डै 120वटा मुलुकमा यसको असर देखिसकियो। अब विश्वको 70% अर्थतन्त्रलाई कमान्ड गर्ने मुलुकहरूमा यो केस सिभियर भइसक्यो। अब चाइना पछिको क्याजुअलिटिज रेट सबभन्दा बढी त हाई त इटलीमा हो। त्यसले गर्दा युरोपियन युनियन सम्पूर्ण 27वटा कन्ट्री नै इन्फेक्टेड भइसकेको छ। त्यसले गर्दाखेरि ग्लोबल इम्प्याक्ट अर्थतन्त्रमा पर्नु भनेको मतलब के त भन्दाखेरि अब त्यसको असर त नेपाललाई नपर्ने भन्ने सवालै भएन। जस्तो भनौँ न, चीन एउटा यस्तो मुलुक हो जो ठाउँलाई हामी के भन्छौँ भने म्यानुफ्याक्चरिङ इन्टरमिडिएट पार्ट्सको ग्लोबल हब भन्ने चलन छ। 20% अब पार्ट्स एन्ड पूर्जाहरू जुन बाहिर निर्यात गरिन्छ त्यो चीनमा नै बन्छ। त्यो चीनमा आश्रित डेभलपिङ र डेभलप्ड कन्ट्रीका कैयौँ मुलुकहरू अहिले चाहिँ नि अब त्यसमा ठुलो समस्या अहिले आइरहेछ, सप्लाई साइड कन्स्ट्रेन्ट, आपूर्तिको समस्या भएको कारणले। अब भारतबाट पनि हामीले हाम्रो मेडिसिन्सहरू आयात गर्ने गरे हो। अब भारत स्वयं अहिले ठुलो समस्यामा परेको छ, किनभने भारतको फार्मास्युटिकल कम्पनीमा औषधि बनाउनको लागि प्रयोग गरिने केमिकल्सहरू त्यो चीनबाट आउँछ। अब चीनको त फ्याक्ट्रीहरू नै धेरै बन्द भएको कारणले गर्दाखेरि यसको हामी अर्थशास्त्रमा एउटा शब्द छ जसलाई हामी मल्टिप्लायर इफेक्ट भन्छौँ। अब एक ठाउँमा भयो, अर्को ठाउँमा सर्यो, त्यसको असर अर्को ठाउँमा पर्यो। अब हामी कहाँ त आएको छैन, के भयो र भन्दाखेरि अहिले नै एसियन डेभलपमेन्ट ब्याङ्कले केही दिन अगाडि निकालेको तीन किसिमको सिनारियो छ नेपालमा। अहिलेको अवस्था कायम राखेको खण्डमा पनि अब नेपालको जिडिपी 2.04%ले घट्ने अवश्यम्भावी छ। त्यसपछि अलिकति मोडरेट टाइपको कोरोना भाइरस भएको खण्डमा 0.06% हुन्छ। अलिकति बढ्ता चर्किन थाल्यो भने 0.13% जिडिपीको ग्रोथ कन्ट्र्याक्सन हुन्छ, सङ्कुचन हुन्छ भनेर भनेको छ। हुन त यो एडिबीले गरेको एस्टिमेटमा पनि अब त्यसमा 10वटा क्वेसन्सहरू आउन सक्छन्। यो अहिले फोरम होइन, यसमा धेरै कुरा नभन्नु। अब एउटा कुरो हामीले गम्भीरतापूर्वक के हेर्नु पर्यो भने नेपालमा कोरोना भाइरस भोलिको दिन आउँदै आएन छ भने पनि अहिले जुन स्थितिमा हामी छौँ त्यो स्थितिमा ले पनि हाम्रो अर्थतन्त्रलाई धेरै नाश गरिसक्यो। किनभने एउटा 5वटा गल्फ कन्ट्रीको 5वटा मुलुकबाट मात्रै हाम्रो 50% चाहिने रेमिटेन्सेसहरू आउँछ। अब कतारले हालसालै 17वटा मुलुकलाई प्रवेशमा निषेध गरिदियो, त्यसमा नेपाल पनि पर्छ। अब नेपालमा 30,000देखि 40,000 जतिले वर्क पर्मिट र भिसा लिएर अहिले बसिराखेका छन्, जान पाएको छैनन्। हुँदा हुँदा काम गरिराखेकाहरू छुट्टीमा आएका पनि जान पाएको छैनन्। अब कतार एउटाबाट मात्रै नेपालको रेमिटेन्सेसको झन्डै 18%, खेलवाड होइन यो, एउटा मुलुकबाट 18% रेमिटेन्सको अहिले हामीले आर्जन गरिराखेका छौँ भन्दाखेरि अब त्यस्तो मुलुकमा हाम्रो इन्ट्री नै बन्द भएर हामीले काम पाएनौँ भने पनि समस्या पर्छ। अघि डाक्टर शर्माले डलरको भाउ बढ्यो, अब केही त हामीलाई फाइदा हुन्छ भन्नुभयो, बेफाइदा पनि हुन्छ। अब त्यही भएर बेफाइदा कसरी हुन्छ त भन्ने कुरा होला। हामीले लिएको ऋणहरू डलरमा तिर्नुपर्छ। कतिपय इनर्जी सेक्टरमा, हाइड्रो पावरमा हाम्रो एनइएले डलरमा तिमीलाई तिर्छु भनेर एग्रिमेन्ट गरेको छ। अब त्यो डलरमा 112-13 रुपियाँमा $1 पाउनेमा 118 रुपियाँ अहिले तिर्नु परेपछि त जुन जुन ड्यु भइसकेको छ, हामीले ऋण तिर्नुपर्ने, अहिले ड्यु भयो भने त अहिले झन् हामी ठुलो मर्कामा पर्न सक्छौँ। त्यसकारण every coin has two sides भन्छन् नि। अब के गर्नुपर्ने भन्ने कुराहरूमा चाहिँ नि यो स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरूलाई भोलिका दिनमा भगवान्ले गरोस् योभन्दा नचर्कियोस्, विश्वव्यापी रूपमा पनि नेपालको अर्थतन्त्र आश्रित भएका भारत र चीनमा विशेष गरेर त्यहाँ चाहिँ नि ठुलो क्राइसिस नपर्यो भने पनि हाम्रो इकोनोमी सर्भाइभसम्म हुनसक्छ। अहिले कतिपय कन्स्ट्रक्सन मेटेरियल्सहरू, कतिपय जाडो महिनामा वार्म क्लोथ्सहरू भनौँ न, चाइनाबाट जुन मूल्यमा जुन क्वालिटीमा नेपाल आइरहेछ, हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरमा प्रयोग गरिने हाम्रो इनपुट्सहरू, र मेटेरियल्सहरू, कन्स्ट्रक्सन मेटेरियल्सहरू जुन अहिले आइरहेका छन्, अब त्यो चाइनामा समस्या भइराख्यो भनेदेखि हाम्रो तहस नहस हुन्छ। हुन त ग्लोबल ट्रेडको हिसाबले हेर्ने हो भने चिनबाट हामीले 15% मात्रै हामीले आयात गर्छौँ ग्लोबल ट्रेडको हिसाबले। तर यो यस्तो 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 वस्तुको आयात गर्छौँ जसले गर्दाखेरि हाम्रो इसेन्सियल गुड्सहरूको रूपमा हामीले प्रयोगमा ल्याइरहेका सरसामानहरू छन्। त्यसैले अब यो हाम्रो मुलुकमा 22% कुल गार्हस्थ्य उत्पादनमा योगदान दिने स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू अब नेपालमा त रेजिस्टर भएकै अहिले 1,75,000 चान्चुन पुगिसकेको छ। 50% अझ पनि अपरेसनलै छन्। कतिपय स्मल एन्ड मिडियम इन्टरप्राइजेसले त हाउस होल्ड लेभलमा भएका फ्यामिली मेम्बरहरूलाई प्रयोग गरेर पनि उत्पादन गरिराखेका छन्। त्यसकारण यो आन्तरिक रूपमा हाम्रो भएको मागलाई पूर्ति गर्नको लागि जसले अब 12-15 लाख कम्तीमा पनि रोजगारी दिएको छ, 22% नेपालको कुल गार्हस्थ्य उत्पादनमा योगदान गरेको छ, त्यो क्षेत्रलाई सरकारले रेस्क्यु गर्नुपर्ने एउटा कुरा आउँछ। किनभने उनीहरूलाई पनि त नेपालमा जति पनि स्मल एन्ड मिडियम इन्टरप्राइजेस छन् तिनीहरूले प्रयोग गर्ने र मेटेरियलहरू नेपालमा मात्रै उपलब्ध हुने पनि छैनन्, बाहिरबाट पनि आयात गर्नुपर्छ। त्यसकारण त्यसको मूल्य बढेको खण्डमा हामीले सरकारले त्यतापट्टि पनि हेर्नुपर्छ। कतिपय होटलहरू छन्, हाम्रो अर्थशास्त्रीहरूमा पनि एउटा समूह छ जसले अहिले तुरुन्तै सरकारलाई रेभेन्यू जेनेरेसन गर्न यत्रो समस्या परिरहेको बेलामा अहिले तुरुन्तै कहाँ त्यसरी खर्च गरेर बाँड्न सकिन्छ र भने बाँड्ने कुरा आउँदैन। कतिपय स्टार रेटेड होटलहरू नै भनौँ न, इन्टरनेसनल स्ट्यान्डर्डलाई मेन्टेन गरेर चलाउनै पर्छ। अब हामीले हेर्दाखेरि यो कार्पेट त राम्रो देखिन्छ, गिभन समयपछि त्यो कार्पेट त्यो होटलले चेन्ज गर्नै पर्छ। त्यो हाम्रो दृष्टिमा हाम्रो नजरमा त्यो राम्रो देखिए तापनि पर्छ त्यो। त्यस्तै गरी इलेक्ट्रिसिटीलाई हामीले बन्द गर्न सक्दैनौँ। 10जना त्यहाँ भिजिटर आएर बसेको छ भने पनि त्यो होटलको मिनिमम स्ट्यान्डर्ड मेन्टेन गर्नै पर्यो, मिनिमम स्टाफ राख्नै पर्यो। त्यसले गर्दाखेरि उनीहरूले ब्याङ्कबाट लिएको ऋणहरूलाई डिफर पेमेन्ट भन्छौँ नि हामी, अब केही समयपछि तिर्न सक्ने गरेर। त्यस कारण वित्तीय सुधार ल्याउनु पर्यो। अब वित्तीय सुधार भन्नाले अघि डाक्टर शर्माले पनि भन्नुभयो, हाम्रो पुँजीगत खर्चलाई बहुत प्याथेटिक छ अहिले सिचुएसन। अहिले पहिलो 6 महिनाको हामीले तथ्याङ्क हेर्दाखेरि 15% भन्दा बढी पुँजीगत खर्च बढाउन सकिया छैन। अब अहिले त म्यासिभ रूपमा पब्लिक टोयलेट्सहरू भयो, यो रेस्टुरेन्टबाट ल्याउने चिया ल्याउने ठाउँ, सानसानो खाना बनाउने 5 स्टार होटलदेखि लिएर अब पार्टी प्यालेसहरूदेखि लिएर क्लिनिङ, यो मुलुकलाई स्वच्छ बनाउनको लागि नै हामीलाई त खर्बौँ रुपियाँको आवश्यकता पर्छ भन्ने हो भने त। तर के भने जबसम्म पिपुल आफै सचेत हुँदैनन्। अब मेरो अनुरोध छ पत्रकार साथीभाइहरूलाई पनि, तपाईँहरूलाई धेरै थाहा छ, आजकल त हामीलाई भन्दा बढी इन्टरनेट युजर हुनुहुन्छ तपाईँहरू, हामीहरू त छैनौँ त्यस्तो, हाम्रो पालामा थिँदै थिएन। अब यो www.who.int गरेर यो वर्ल्ड हेल्थ अर्गनाइजेसनको वेबसाइटमा तपाईँहरू जानुभयो भने अहिले इमिडिएटली हामीले इन्डिभिजुअलहरूले के गर्ने, हरेक कन्ट्रीले के गर्न सकिन्छ भन्ने कुराहरूमा उनीहरूले दिएका छन्। त्यसले गर्दा मिथ्याहरूलाई उनीहरूले पार गरिदिएका छन्। मैले अखबारमा विज्ञापन हेर्दै थिएँ, कहाँ एउटा उपमहानगरपालिकाले त फलाना दालचिनी फलाना फलाना खायो भने चाहिँ नि यो कोरोनाले एट्याक गर्दैन भनेर गभर्मेन्टको छापै लगाएर पनि त्यो दिइरहेको देखिन्छ।
अब यस्तो किसिमबाट सुनेको भरमा हामीले आधिकारिक रूपमा यसरी दिनु हुँदैन। त्यसकारण एउटा हाई लेभल कमिटी त अब हाम्रो ईश्वर पोखरेलजीको अध्यक्षतामा गठन भइसकेकै छ, तर पनि अब के छ, टेक्निकल कमिटीहरू हुनु पर्यो। अब यो हरेक महिनामा रिभ्यू गर्नु पर्यो भनेर त डलरको भाउ बढ्ने घट्ने त्यसले के इकोनोमी इम्प्याक्ट पार्छ, राष्ट्र ब्याङ्कको रिसर्च डिभिजन के को लागि, वाणिज्य मन्त्रालयमा ओइलको प्राइस तल माथि भयो भने त्यसको इम्प्याक्ट के पर्छ, कति घटाउनु पर्छ भन्ने कार्य गर्नलाई अब वाणिज्य मन्त्रालयको के काम हो, आपूर्ति मन्त्रालयको के काम हो, हरेक मन्त्रालयमा रिसर्चको विङ हुनु पर्यो। हामीले रिपोर्टर्स क्लबमा बोल्ने भनेर अघि 15 मिनट अगाडि फोन आउँदाखेरि चाहिँ नि हामीले मोटरमा भए पनि यहाँ पढेर हामी आइरहेछौँ, बुझिरहेछौँ कतिपय कुराहरू। यहाँ त समयको अभावले धेरै कुरा गर्न सकिँदैन। त्यसकारण यो हरेक कुरो प्रधानमन्त्रीको कार्यालयमा ल्याएर राख्ने भन्ने जुन एडभोकेसी छ त्यो I don't like that idea at all. अब यो डिसेन्ट्रलाइजेसन हुन्छ, फेडरल सिस्टममा गएपछि सिंहदरबार घर घरमा जान्छ भनेर भन्ने। अब अहिले एक त त्यसै पनि ओभरलोडेड भइसकेको छ, अझ भयभरको जिम्मा पनि प्रधानमन्त्री कार्यालयलाई दिने हो भनेदेखि त यो मुलुक चल्नै सक्दैन। त्यस कारण हामीले के विचार गर्नु पऱ्यो भने हामीलाई वित्तीय सुधार पनि आवश्यक पर्यो, हामीलाई मौद्रिक सुधारको पनि आवश्यकता पर्यो र यो पुँजीगत खर्च अब यो म्यासिभ रूपमा सरसफाइ, हरेक ठाउँ ठाउँमा सेनिटाइजरको उपलब्धता, कतिपय मान्छेहरूलाई भोलि यो रोग सुरु हुन थाल्यो भने हेल्थ चेकअप गराउनु पर्ला, मेडिकल फेसिलिटी लिनु पर्ला। हाम्रो अरबमा काम गर्ने मान्छेलाई दिएको वेजले उनीहरूको मेडिकल इन्सुरेन्स पुरा गर्न नसकिने हुनाले सम्भवतः उनीहरू अब रिस्कमा छन्, यिनीहरूलाई पठाइदिनुपर्छ भनेर पठाइदियो भने हामीले उनीहरूलाई के गर्न सक्ने हाम्रो हैसियत छ त भन्दाखेरि यो अहिले टु बेगिन विथ सरकारले के पनि विचार गर्नुपर्छ भने सुरुको फेजमा फैलिन नदिनको लागि गरिबीको रेखा मुनितिर भएका अब हाउस होल्डहरूलाई आइडेन्टिफाई गरेर उनीहरूलाई चाहिँ नि फ्री मेडिकल सर्भिसेसहरू, यो कोरोनासँग रिलेटेड अब यो रुगाखोकी लाग्यो, निमोनियाको डर भएका त्यस्ता पेसेन्टहरू छन् भने तिनीहरू जो अशक्त छन्, जसले आफ्नो पैसा खर्च गरेर गर्न सक्दैनन्। कतिले त अब थाहा छ मलाई रोग लागिरहेछ, अब यो पैसा छैन खर्च गर्नलाई भनेर सुसाइडल पनि भएको पनि केस त नेपालमा हजारौँ हजारौँ छन् नि। भोलिको दिनमा यो कोरोना भने त एउटालाई लाग्यो भनेर मलाई त लागेको छैन भन्ने कुरै होइन, सबैलाई जान सक्छ त्यो। त्यसकारण यो म्यासिभ रूपमा यो मुलुकलाई सफाइ गर्ने आन्दोलन नै अहिलेको प्रायोरिटी हो। अनि अर्को चाइनिजहरू कन्ट्र्याक्टर आएर जस्तो नारायणगढ बुटोलको बाटो छ, स्याफ्री बेसी को बाटोको छ, अब एयरपोर्ट अहिले बन्दाबन्दी रोकिएको छ अहिले कतिपय कुराहरू। त्यसकारण एक त त्यसै पनि हामीसँग वस्तुको अभाव हुने हुनाले हाम्रो टाइम ओभररन, कस्ट ओभररन, हाम्रो समय पनि बढी लाग्ने र पैसा पनि बढी थप लाग्ने भएको हुनाले अनगोइङ कार्यक्रमहरू जुन छन् र अधुरा छन् तिनीहरूमा अहिले लगानी गरिहाल्नु पर्ने। कन्फ्लिक्ट भएको बेलामा मान्छेले जो जो मान्छेले बिजनेसलाई बढाउनको लागि जग्गा जमिन बढी लियो सस्तो भएको बेलामा तिनीहरूले पछि गएर बेपत्ता नाफा कमाइराखेको विश्वको इतिहास हामीसँग छ। त्यसकारण यो हाम्रो अर्थतन्त्र मेल्टडाउन हुनुभन्दा अगाडि अहिले सरकारले आफ्नो स्पेन्डिङ बढाउनु पर्यो। अहिले चिनले के गरेको छ भन्दाखेरि चिनले विस्तारकारी वित्तीय नीति लिने भनेर भनेको छ उनीहरूले। त्यो भनेको के त भन्दाखेरि सकेसम्म अब यो नर्मल्सी आउने बित्तिकै सरकारले आफ्नो खर्च नबढाइ नहुने ठाउँमा खर्च बढाउने अनि कुन कुन ठाउँमा सम्भव छ अलिकति भए पनि कर घटाउने। त्यसकारण अब हामीले एक्सपान्सनरी फिस्कल पोलिसी पनि लिनुपर्ने हो कि भोलि यहाँ बजेट आउनुभन्दा अगाडि धुमधामसँग अब के गरेर रोग चम्किन थाल्यो, सरकारलाई अर्थको अभाव हुन थाल्यो भने अब मिनिस्ट्री अफ हेल्थलाई त अहिले नै विचार गरेर हामीले केही पैसा हामीले चाहिँ नि अब अहिले इयरमार्क गर्नुपर्ने हुन्छ, बजेट बनाउनुभन्दा अगाडि सोच्नु पर्यो, बढी एडिसनल बजेट दिनु पर्यो, तर सशर्त र आवश्यक परेको बेलामा केही मुलुकले बजेटलाई पेस गर्ने मितिलाई पनि सारेका छन्। हुनसक्छ नेपालमा पनि आवश्यक परेको खण्डमा। अब अहिले त तर्कको कुरा न हो, भुइँचालो त गयो गएर नाश भयो, अब ह्युमन क्याजुअलिटिज कति भयो, इन्डाइरेक्ट इम्प्याक्ट के पर्यो, अनि फिजिकल फेसिलिटिजको नाश भएर त्यसको कस्ट कति पर्यो भनेर हामीले क्यालकुलेट गर्ने, त्यो पनि हामी हतारेर गरेका थियौँ। त्यो बेलामा पनि अक्सर गरेर विश्वको इतिहास हेर्ने भने 8 देखि 12 महिना लाग्छ राम्रोसँग एउटा दुर्घटना भइसकेपछि त्यसको कस्ट एस्टिमेट गर्न। अब यहाँ हामी कहाँ चाहिँ नि कस्ट एस्टिमेट चाँडै गऱ्यौँ, तर पनि यो त यो कोरोना भन्ने कस्तो कुरा हो भने अब कहिलेसम्म रहन्छ भन्ने थाहा छैन, कुन स्थितिसम्म पुग्छ भन्ने पनि थाहा छैन। एउटा आशावादी हुने कुरा त के छ भने WHOले पनि भनेको छ, अब आफूले सतर्कता अपनाएर हामीले प्रोटेक्सन बढी गऱ्यौँ र सरसफाइमा मद्दत गऱ्यौँ, हामीले आफूले आफूलाई ट्रेन गऱ्यौँ भने चाहिँ यो कम हुन सक्ने रहेछ भन्ने चाहिँ देखियो, कम हुन सक्ने रहेछ। तर कम्प्लिटली कहिले कम हुन्छ त? यो जुन 120वटा मुलुकमा गइसक्यो, आजको जमानामा पिपुलको मुभमेन्टलाई त घटाइरहेछ। इटलीले गरेर हामीले गर्न सक्छौँ? इटलीले त अब 600 मिलियन पपुलेसनलाई लकआउट गरिदिएको छ, घरबाट बाहिरै जान पाउँदैन। अब हाम्रो त्यो गऱ्यो भने त खानै पाउँदैन मान्छेले। यो ठेला गाडी गरेर दिनभरि काम गर्यो, बेलुका घर आएर खान पर्ने मान्छेहरूलाई हामीले खोजी खोजीकन सरकारले सहयोग गर्नु पर्यो। अलिकति वित्तीय वितरण पनि गर्नुपर्ने आवश्यकता छ। यहाँ ठुलो सैद्धान्तिक कुराहरू मात्रै ल्याएर अर्थशास्त्रको जटिल जटिल चाहिँ कुराहरू गरेर अब यहाँ क्यास इन्सेन्टिभ दिनु हुँदैन, यो अहिले हैसियत छैन, अहिले भन्सारमा आम्दानी नै घटिसक्यो, त्यसकारण हाम्रो रेभेन्यू जेनेरेसन पनि कम हुन्छ, त्यसैले पैसामा छुट दिने कुरालाई सोच्नु हुँदैन भन्ने पनि मैले आवाजहरू अहिले सुनिरहेको छु। यसमा हामीहरूले अलिकति सल्लाह गरेर बरु हामीले कन्सर्टेड एफर्ट, तपाईँले जहिले पनि भन्नुहुन्छ डाक्टर अधिकारीले कि हामीहरू बसेर बरु केही फोरममा हामी आफैले पनि सल्लाह गरौँ।
किन तिनवटा कुरामा स्थिरता आयो, तिनवटा कुराको गति कम भयो। एउटा मान्छेको गति कम भयो ट्राभल इन्डस्ट्रीमा, अनि मेसिनहरू चल्न कम थाले। कहाँबाट सुरु भयो भन्दा चाहिँ नि एयर सर्भिसेसहरू कम भयो। त्यसपछि मनीको सप्लाई, मनीको सर्कुलेसन पनि कम हुन थाल्यो, किनभने जब मान्छे कम हिँड्छ, मेसिन चल्न थाल्छ, कम चल्न थाल्छ। चक्र भनेको के? उद्योग चल्ने, अब हवाईजहाज चल्ने, रेल चल्ने, बस चल्ने, सबै त चक्र न हो। त्यो चक्र चल्ने कम त्यहाँ भनेपछि म्यान, मेसिन र मनीको सर्कुलेसन कम हुन थाल्यो। जब त्यसरी सर्कुलेसन कम हुन थाल्छ अनि उत्पादनमा पनि त्यसको असर पर्छ, उपभोगमा पनि त्यसको असर पर्छ, आपूर्तिमा पनि त्यसको असर पर्छ, तपाईँको स्वास्थ्य औषधिमा पनि त्यसको असर पर्छ। त्यसको असर सबै क्षेत्रमा बहुपक्षीय ढङ्गले पर्छ। अघि एडिबीको कुरा पनि आयो। अब अहिले कति नोक्सान भयो भनेर ठ्याक्कै भन्न कसैले सकेका छैन, त्यो अनुमानको कुरा हो। किनभने यो कहिलेसम्म जाला भन्ने चाहिँ छ, यसको प्रभाव कति पर्ला विश्वमा, यसको चाहिँ नि कतिसम्म लम्बिएर जाला अथवा कन्ट्रोलमा ल्याउन सकिएला कि। अब जेरुसलेम पोस्टले, इजरायलको एउटा जेरुसलेम पोस्टले निकाले अनुसार त्यहाँको वैज्ञानिकहरूले 3 महिनाभित्र हामी चाहिँ यसको भ्याक्सिन निकाल्छौँ भनेर भन्यो। अमेरिकन चाहिँ वैज्ञानिकहरू लागेका छन्, उनीहरूले 6 महिना जति लाग्ला, व्यावसायिक ढङ्गले जान 8 महिना जति लाग्ला भनेर भने। र WHOले निकालेका कति विज्ञप्ति हेर्दा जुनसम्ममा चाहिँ यो मौसमको कारणले अन्य कारणले चाहिँ कम हुन्छ भनेर आएको छ। चिनमा त्यहाँको अहिले चाहिँ आइसोलेसन सेन्टरहरू र हेल्थ केयर सेन्टरहरू अलिकति डाउन साइजिङ गरे, अब हामीसित त्यत्रो ऊ छैन अब भनेर। त्यस कारणले गर्दा यो विश्वमा कति असर पर्छ भन्ने कुराको चाहिँ अहिले अनुमान गर्दाखेरि चाहिँ 20 खर्ब डलरको चाहिँ नि देखि 10 खर्ब डलरदेखि 20 खर्ब डलरसम्म चाहिँ नोक्सान हुनसक्छ भनेर कसले भन्यो भन्दा चाहिँ नि अङ्कटाडले, युनाइटेड नेसन जुन हामीले ट्रेड अर्गनाइजेसन छ नि, हो त्यसले भन्यो, कमर्स एन्ड ट्रेड अर्गनाइजेसनले। त्यसले नि रेन्ज राख्यो 10 खर्बदेखि 20 खर्ब डलरसम्म भन्यो, 1 ट्रिलियन डलरदेखि 2 ट्रिलियन डलरसम्म भनेर भन्यो। ब्लुमबर्गले के भन्यो भने बढीमा 2.3171 ट्रिलियनसम्म भनेको 2700 चान्चुन अर्ब डलरसम्म हुनसक्छ भनेर भन्यो। यस किसिमले हेर्दाखेरि अब एडिबीको आफ्नै ऊ छ। अब नेपालमा पनि केही दिन अगाडि चाहिँ यो एयर चाहिँ नि हवाई सेक्टरमा 4.5 अर्बको नोक्सान भइसक्यो भनेर आएको छ। त्यस कारणले गर्दा अब यसको अघि नै कुरा भयो, विश्वका ड्राइभरहरू छन्, विश्वका अर्थतन्त्रका ड्राइभरहरूमा अमेरिका भयो, चिन भयो, युरोपियन युनियन भयो, भारत भयो, जापान भयो, यिनीहरू हुन्। तर यी सबैमा त्यसको असर देखिन थाल्यो।
अब युरोपमा, इटलीमा त्यत्रो, जर्मनीमा, इटलीमा व्यापक भइसक्यो। बेलायत अछुतो भने पनि बेलायतमा पनि केही मान्छेहरू मरिसके। अब तपाईँको चिनको कुरा प्रारम्भै नै त्यही भयो र जापानमा पनि त्यो देखिएको छ र भारतमा पनि त्यो देखा परिसकेको अवस्था छ। त्यस कारणले सबै चाहिँ चालकहरू, विश्वका अर्थतन्त्रका चालक अर्थतन्त्र छन्, त्यसमा सबै परिसक्यो र त्यस कारणले मान्छेको मुभमेन्ट, उत्पादनको गति सबै कम भएर त्यसको प्रभाव कहाँबाट देखिन थाल्यो भन्दा तपाईँले डलरमा त्यसको प्रभाव देखिन थाल्यो, तेलको भावबाटमा त्यसको नतिजा कहाँबाट देखिन थाल्यो, जब उत्पादन कम हुन थाल्यो, एयरबसहरू चल्न छोडे, मोटरहरू चल्न छोडे भएपछि त तेलको बिक्री कम भयो र त्यसमा अर्को घटना आयो फेरि चाहिँ तेलको चाहिँ भाउ कसरी गर्ने, उत्पादनलाई कसरी कटौती गर्ने नगर्ने भनेर रसियाले र तपाईँको साउदी अरबको बिचमा अनि तेलको भाउ कटौती भएको अवस्था छ। र त्यसैलाई यसको प्रभावलाई कसरी न्यूनीकरण गर्ने भनेर संयुक्त राज्य अमेरिकामा ब्याज दरमा कटौती गर्यो। त्यहाँ एकैचोटि 0.5% भनेको 50 बेसिक पोइन्ट भनेको 50 आधार बिन्दुमा कटौती गर्यो, त्यसले स्वाट डलरको मूल्य बढेको छ। अब हामी कहाँ भाग्यवश भनौँ, पशुपतिनाथको कृपा भनौँ अथवा चाहिँ तपाईँको चाहिँ नि अल्लाहको खुदाको कृपा भनौँ है, बुद्धको देश भएको कारणले भनौँ अथवा एभरेस्टको देश भएको कारणले भनौँ, अहिलेसम्म हामी कहाँ चाहिँ नि 6 जना राख्या भनेको छ हिजो चाहिँ नि केही नहोस्, हामी शुभकामना गर्छौँ, तर अहिलेसम्म त्यहाँ देखिया छैन एकजनालाई प्रभाव पर्यो भने। त्यो अब हाम्रो हामीले के उपभोग गर्छौँ, हाम्रो स्टेमिना कतै छ भन्ने कुरा पनि काहीँ न काहीँ जिन कस्तो हो भन्ने कुरा नि होला, अथवा तर हामीले हिजो गरेको सरकारले गरेको कारणले होइन, तर संयोगवश केही भएको छैन, नहोस्। तर मान्छेको जिउ जोखिम त छैन, अर्थतन्त्र त जोखिममा परिसक्यो। अर्थतन्त्र जोखिममा कहाँनिर? पर्यटन क्षेत्रबाट जोखिम सुरु भयो। अनि भारतको हाम्रो अर्थतन्त्र भनेको भारतको सेटेलाइट इकोनोमी हो। हामीले माने पनि नमाने पनि, भन्नु हुँदैन भने पनि जहाँ जहाँ चाहिँ 60% भन्दा बढीको आर्थिक कार्यभार त्यहाँसित डिपेन्ड छ, मुद्रा त्यहाँ स्थिर मुद्रा त्यहाँ डिपेन्ड छ भनिसकेपछि स्थिर मुद्रा छ त्यहाँ हाम्रो विनिमय दर भनेपछि त सेटेलाइट इकोनोमी हो। व्यापारमा आयात होस्, निकासी होस्, पैठारी होस्, अलिकति पछाडिको दिनमा गएर चिनसित अलिकति बढाएको छ, तर ठुलो बढाएको छैन, त्यो निर्यात त बढेकै छैन, आयात मात्रै बढेको हो, यताको आयात उता ट्रान्सफर भएको मात्रै देखिएको छ। त्यस कारणले गर्दा सेटेलाइट इकोनोमी भएको कारणले गर्दा र हिजोको 2008 को आर्थिक वृद्धिको तपाईँहरूले चर्चा सुन्नुभयो, कोही त यही क्षेत्रमा आइसक्नु भएको थियो होला आफ्नो पत्रकारिताको क्षेत्रमा, कोही साथीहरू आइपुग्नु सक्नु भएको थिएन होला, तर पढ्नु त भएको छ। 2008 को आर्थिक सङ्कट जुन छ त्यो अमेरिकाबाट सुरु भएको थियो, अनि चरित्र फरक थियो, त्यो ब्याङ्किङ सेक्टरबाट सुरु भएको थियो, तर यसको चरित्र प्रारम्भको कारण पनि फरक छ र क्षेत्र पनि फरक हो। त्यति बेला हामीभन्दा धेरै टाढाको एउटा अर्थतन्त्रसित हामीसितको हाम्रो डिपेन्डेन्सी अमेरिका चिनसित भारत अमेरिकासित त छैन। अनि त्यति बेलाको आर्थिक सङ्कटबाट एसिया भनौँ, चाहे चिन भनौँ, भारत भनौँ, अथवा यो क्षेत्रका अरू देशहरू भयो, इन्डोनेसिया भनौँ ठुलो देशमा, त्यसै गरी अब चाहिँ नि बङ्गलादेश भयो, पाकिस्तान भयो, नेपाल आदिमा प्रभाव कम परेको थियो। तर अहिलेको चाहिँ नि कारण पनि फरक छ, किनभने त्यो त्यति बेला चाहिँ आर्थिक सङ्कट आउनुको कारण र अहिलेको आर्थिक सङ्कटको कारणै फरक छ। र फेरि हाम्रो दुईटा छिमेकी देश जसको हाम्रो सेटेलाइट इकोनोमीमा हामी बसेका छौँ, सेटेलाइटभित्र छायाभित्र, त्यसै दुईटा त्यो देशबाट सुरु भयो। त्यस कारणले हामीलाई चाँडो प्रभाव पर्यो यसको। र हाम्रो अर्थतन्त्रमा टुरिज्म सेक्टर होस् मा पनि प्रभाव परिसक्यो, म्यानुफ्याक्चरिङ सेक्टरमा पनि प्रभाव परिसक्यो। अघि नै हाम्रो चाहिँ नि प्याकुरेल डाक्टर साहबले भनिसक्नुभयो, चिन भनेको तपाईँले हेर्नुहोस्, नेपालमा पनि, नेपालमा म केटाकेटी हुँदाखेरि एउटा ज्याकेट लाउने भने बडा गाह्रो थियो, हेर्नुहोस्, धनीमनीको छोराहरूले मात्रै लाउँथे। तर यहाँ चाहिँ नि चिनको कारणले गर्दा मास प्रोडक्सन जुन सुरु गर्यो र त्यो चिनको सप्लाईले गर्दा हामीले यहाँ चाहिँ नि त्यस्ता कुराहरू लाउन सक्यौँ र नेपालमा मात्र होइन, विश्वमा अमेरिकामा पनि त्यो स्टेटको लोगो पनि उसले बनाइदिन थाल्यो, हाम्रो त्यो ताराधारीले लाउने जनाइ पनि उसले बनाइदिन थाल्यो। र त्यो आपूर्ति व्यवस्थामा ठुलो भूमिका चिनको, र त्यो पनि आपूर्ति व्यवस्था सस्तो आपूर्ति व्यवस्था उसको छ। जब चिनमा असर परेपछि त सनफार्मै त्यो चाहिँ नि फर्टिलाइजरको होस् अथवा अटोमोबाइल्सको होस्, अथवा चाहिँ नि औषधि उत्पादन होस्, भारतमा पनि चाहिने कच्चा पदार्थ धेरै त्यहीँबाट जान्छ, उनीहरूको व्यापार सम्झौता पनि छ। त्यस कारणले गर्दा हामी कहाँ त त्यो प्रभाव पर्यो। र अब सरकारी परियोजनाहरू र निजी क्षेत्रका उद्योगहरूमा पनि जब हामीसित कच्चा पदार्थ भएन अनि मान्छेहरू त्यहाँ गएका फेरि फर्केर आउन सकेनन्, अनि हामीले नै पनि आफैले पनि त्यो आवात जावतलाई रोक्नुपर्ने भयो, अब भिसा रोक्नुपर्ने स्थिति आयो। त्यसले गर्दा हाम्रो सरकारी क्षेत्रका जलविद्युतदेखि लिएर सडकका आयोजनाहरू, अब तपाईँले गौतम बुद्ध विमानस्थलको अन्तिम चरणमा पुग्यामा पनि त्यहाँ समेत प्रभाव पर्या यहाँहरूले देखिहाल्नुभयो। त्यस कारण त्यसरी विविध क्षेत्रमा प्रभाव परिरह्यो। प्रभाव कहाँ देखिया छ भने आपूर्ति व्यवस्थामा पनि प्रभाव परिसक्यो। त्यसका दुईटा कारण छन्। एउटा साँच्चै नै वस्तुको अभावै पनि सुरु भएको छ केही केही कुरामा, खास गरी भने स्वास्थ्य क्षेत्र हो, मास्कदेखि लिएर यो के भन्छ हात सफा गर्ने उदेखि लिएर केही केही औषधिहरूमा पनि केही केही चाहिँ मनोविज्ञानले पनि हामीलाई काम गरेको छ र अनि क्राउडेड भएर रनअप होइन, रन टु मार्केट क्रिएसन भएको छ, त्यसबाट पनि अलिकति कन्स्ट्रेन्ट सुरु भएको छ अथवा त्यो अवरोध सिर्जना भएको छ आपूर्तिमा। अब यो स्थितिमा नेपालको अर्थतन्त्र कति खुम्चेला भन्ने प्रश्न आउँछ। अब त्यो ठ्याक्कै यति भनेर विभिन्नले भनेका छन्, तर ठ्याक्कै यति भन्न सकिँदैन। यद्यपि एउटा के सजिलै भन्न सक्ने स्थिति सिर्जना भएको छ भने सरकारले जुन ग्रोथको एस्टिमेसन गरेको थियो त्यो त पहिले नै नपुग्ने भनेर भइसकेको थियो। सरकारले मुखले बोलेको थिएन। आवधिक चाहिँ मध्य के अरे वार्षिक मध्यावधि समीक्षा गर्दाखेरि पनि खर्च चाहिँ घटायो, राजस्व घट्छ भन्यो, बजेटको अङ्क घटायो, तर आर्थिक वृद्धि घट्छ भनेर बोलेन। त्यो बोलिदिया भए हुन्थ्यो, सरकार इमान्दार भएर बोलिदिएको भए हुन्थ्यो, अब म सक्दिनँ है भनेर। तर अब चाहिँ सरकारलाई न्यु पनि भएको छ कि कोरोना भाइरसको कारणले गर्दा, नत्र त हामीले गर्न खोजेका थियौँ, कोरोना भाइरसको कारणले गर्दा अब भएन है यो भन्न भएको छ। त्यो नपुग्ने नै भयो। त्यो अहिले चाहिँ 15औँ पञ्चवर्षीय योजना विकास योजना पारित गर्यो सरकारले, त्यसका लक्ष्यहरू पुर्याउनलाई यही वर्षदेखि नै हामीलाई कठिन स्थिति सिर्जना भएको छ। यसले गर्दा अब अर्को चाहिँ विप्रेषणको क्षेत्रमा प्रभाव पर्छ र नेपालमा गरिबी न्यूनीकरणको लागि योगदान गर्ने प्रमुख क्षेत्र भनेको विप्रेषणको क्षेत्र हो। तपाईँले 56% परिवारको मा पुग्छ त्यो विप्रेषणको पैसा, वैदेशिक रोजगारबाट प्राप्त पैसा, तर त्यहाँनिर कन्स्ट्रेन्ट आउने भयो, जाने मान्छे कम हुने भयो, आएका फर्किन नपाउने भए, आएका फेरि उही भएका पनि विविध कारणले गर्दा अघि नै उहाँले डाक्टर साहबले प्याकुरेल डाक्टर साहबले भने जस्तो अब युएई, कतार र साउथ कोरिया जुन चाहिँ हाम्रो प्रमुख ठाउँहरू हुन्, प्रमुख गन्तव्य हुन्, त्यही ठाउँमा प्रभाव परेपछि त हाम्रो त्यसमा पनि प्रभाव पर्छ। त्यहाँबाट कहाँ प्रभाव पर्छ भन्दा हाम्रो गरिबी न्यूनीकरण गर्ने जुन लक्ष्य छ त्यो पुरा हुँदैन र अझ मान्छेहरू गरिब हुन्छ, आम्दानी घट्छ। होटलहरू चाहिँ बन्द भएपछि के हुन्छ? मान्छेको रोजगारी गुमाउँछ। उद्योग बन्द भएपछि के हुन्छ? रोजगारी गुमाउँछ। रोजगारी गुमेपछि के हुन्छ? काठमाडौँ भ्यालीमा मात्रै 60 लाख मान्छे छ, यसमा हाम्रै चाहिँ नि सहरी गणितको दृष्टिकोणले हेर्ने हो भने पनि 12% सहरमा गरिबी छ भनेर भनिन्छ। त्यो मान्छे त गरिब त भयो, 12 छक्का 72, 7.5 लाख रुपियाँ मान्छे चाहिँ लाई त अझ तल ल्याउने भयो, अझ त्यो 7.5 लाखलाई अझ पुर्याएर 8-9 लाख पुर्याउन सक्ला। त्यस कारण यो किसिमको हामीसित अलिकति चुनौतीपूर्ण घडी छ। अब हामी चाहिँ सरकारले के गर्नु पर्ला, हामीले के गर्नु पर्ला भन्ने चाहिँ सरकारले इमान्दारीका साथ कुनै यो युजुअल बेलाको जस्तो पक्ष प्रतिपक्ष अथवा चाहिँ म बलियो सरकार अथवा आदि कुरा इत्यादि कुरालाई तपसिलमा राखेर के गर्नु पर्यो भने अहिलेको स्थिति के हो त, ब्याङ्किङ सेक्टरमा के अवस्था छ, टुरिज्मको सेक्टरमा के अवस्था छ, उद्योगको क्षेत्रमा के अवस्था छ, विप्रेषणको क्षेत्रमा कस्तो अवस्था आएको छ, परियोजनाहरू कसरी चलिराखेका छन्, औषधि चाहिँ नि को सप्लाईमा कस्तो अवस्था आएको छ भन्ने कुराको यथार्थ चित्र बाहिर ल्याउनुपर्छ। यथार्थ चित्र त्यसलाई चाहे सरकारले श्वेतपत्र भनेर ल्याउला अथवा चाहिँ व्हाइट पेपर भनेर ल्याओस् अथवा अहिलेको घडीको यथार्थ जानकारी सरकारको तर्फबाट सार्वजनिक जानकारी भनेर ल्याउला, तथ्य तथ्याङ्क समेतको एउटा चाहिँ नि जानकारी ल्याउनुपर्छ। यद्यपि फुटकर रूपमा हामी काम गरिरहेछौँ भनेको छ सरकारले, पत्र पत्रिकामा त आएको छ, तर सरकारको एकीकृत रूपले हामी यसरी जान्छौँ र यो मेरो रोड म्याप मेरो अगाडि बढ्ने खाका यो हो भनेर सरकारले भनेको छैन। त्यस कारणले त्यो पहिला त्यो भन्नु पर्यो र त्यो तीन किसिमले काम गर्नु पर्यो। त्यहाँ त्यो खाका तयार भइसकेपछि त्यसलाई टेकेर तीन किसिमले, पहिलो त एउटा स्वास्थ्य क्षेत्रमै एउटा दुईटा, त्यसलाई पनि दुईटा अवस्था हेर्ने। एउटा चाहिँ अवस्था भनेको चाहिँ हामी कहाँ सङ्क्रमण नहुने तर सङ्क्रमण नभएको अवस्थामा पनि पर्ने प्रभाव, अर्को सङ्क्रमण भयो भने पर्ने प्रभाव। त्यस्तो अवस्थामा स्वास्थ्य कर्मीहरूलाई चाहिने उनीहरूको सुरक्षा, सबभन्दा पहिला स्वास्थ्य कर्मीहरूको सुरक्षा, त्यसपछि उनीहरूलाई चाहिने उपकरणहरू, त्यसपछि भौतिक संरचनाहरू, आइसोलेसन सेन्टरहरूका कुराहरूको सन्दर्भमा कुरा गर्नु पर्यो। त्यसपछि आएर आम जनतालाई चेतना अभिवृद्धि गर्ने, चाहिएको कुरो अहिले भने जस्तो चाहिँ नि औषधि उपलब्ध गराउनु पर्ने, त्यो वर्गीय हिसाबले कुन वर्गमा औषधि पुग्न सक्दैन, कुन वर्गमा त्यस्ता सुविधाहरू पुग्न सक्दैनन्, त्यसको पहिचान गरेर उनीहरूलाई त्यो सुविधा पुर्याउने। र त्यसपछि अब ब्याङ्किङ क्षेत्रमा के राहत दिनुपर्छ, पर्यटनको क्षेत्रमा के राहत दिनुपर्छ, उद्योगको क्षेत्रमा के राहत दिनुपर्छ, जागिर गुमाउनेहरूलाई चाहिँ नि कस्तो किसिमको राहत दिने, र कहिलेकाहीँ कामको लागि पैसा दिनु पर्ला, कहिले चाहिँ खानै लागि पैसा दिनु पर्ला। त्यस कारणले विशम्बर प्याकुरेलले भनेको कुरामा एउटा कुरा म के सहमत छु उहाँको कुरा भने, सरकारले पैसा चाहिँ नि कसेर राख्ने होइन, जनताकै लागि हो। अप्ठ्यारो पर्दा, समय आउँदाखेरि अप्ठ्यारो पर्दा हिरा पनि फोर्नुपर्छ भन्ने हाम्रो पुरानो उखान छ। हिरा अरू दिन जोगाएर राख्ने हो, तर चाहिएको बेलामा सङ्कट परेकोमा हिरा पनि फोर्नुपर्छ भनेर भनिएको छ। आइएमएफले तपाईँको सुनको भाउ माथि छ नि, सुनको सञ्चय मलाई भन्दा ऊ हाम्रो छेत्री सरलाई बढी थाहा छ। यो आइएमएफले सुनलाई स्ट्यान्डर्ड मनीको हिसाबले मान्थ्यो, पछि त्यो ब्रेटन वुड्सको चाहिँ नि यो सम्झौता भएर वर्ल्ड ब्याङ्कहरू आदि आइसकेपछि यिनीहरूले चाहिँ नि जुन नियम ल्यायो आइएमएफ त्यसैको हो, उसले त्यो हटायो। तर तैपनि उसले सर्टेन पर्सेन्ट चाहिँ नि सुन राख्दो रहेछ। त्यो किन भन्दा सुनको भाउ तलमाथि भयो होला, त्यो सुन बेचेर आएको पैसा, फाइदा भएको पैसाले गरिब राष्ट्रहरूलाई सहयोग गर्छु भनेर भन्छ। त्यस कारणले ढुकुटीमा भएको पैसा भनेको सबैको लागि हो, चाहिएको बेलामा संरक्षक हो सरकार भनेको, अभिभावक पनि हो। त्यस कारणले तपाईँ हामीले आम जनताले खाना नपाउने अवस्था छ भने मेरो ढुकुटीमा पैसा सकिन्छ भनेर राख्ने होइन। त्यस कारणले स्टिमुलस स्किम भनेको आइएमएफले 50 अरब रुपियाँ खर्च गर्छु भन्यो, जापानले घोषणा गरिसक्यो, अब चाहिँ नि इङ्ल्यान्डले घोषणा गरिसक्यो, अमेरिकाले घोषणा गर्दैछ। भनेको पैसा खर्च गर्ने भने कहिलेकाहीँ उत्पादन पनि बढाउने हो, उपभोग पनि बढाउने हो, त्यहाँबाट राजस्व पनि प्राप्त हुन्छ। र खास गरी अहिले हाम्रो क्षेत्र भनेको साना तथा मझौला उद्योग र कृषिको क्षेत्रमा उत्पादन बढाउनलाई पनि आन्तरिक गृह कार्य गर्यो भने हामीले अर्थतन्त्रमा पर्ने प्रभावलाई केही न केही न्यूनीकरण गर्न सक्छौँ। त्यसमा केही कोरामिन हुनसक्छ, सिटामेल हुनसक्छ। त्यसपछि हाम्रो अर्थतन्त्रलाई, थलिएको अर्थतन्त्रलाई अब कसरी उकास्ने भनेर रणनीतिक योजना पनि सरकारले त्यही ढङ्गले ल्याउनुपर्छ। र यो बेला पक्ष प्रतिपक्ष र अन्य भन्दा पनि उद्योगी व्यवसायी भन्दा पनि सबैले सहभागीमूलक ढङ्गले सबैको राय सुझाव लिएर सरकार अगाडि बढ्नुपर्छ। अहिलेको सरकारको बलियो सरकार छ, जान्ने मान्छेहरू पनि सरकारमा सायद छन् क्यार, त्यस कारणले बाहिरपट्टि अलिकति कन्सल्टेसन अत्यन्त न्यून हुन्छ। त्यो न्यून कन्सल्टेसन हुँदा सरकार अप्ठ्यारोमा पर्न सक्छ। त्यस कारणले यो ढङ्गले सरकार अगाडि बढ्नुपर्छ जस्तो लाग्न सक्छ। उद्योगको विषयमा होस्, करको विषयमा होस्, करमा कहिले रिल्याक्सेसन गरिदिनु पर्ला, ब्याङ्कको ब्याजमा रिल्याक्सेसन गरिदिनु पर्ला, ब्याङ्कको चाहिँ नि ब्याज तिर्ने समयमा रिल्याक्सेसन गर्नु पर्ला, डिफल्ट हुने समयलाई गरिदिनु पर्ला आदि कुराहरू सरकारले गर्नुपर्ने हुन्छ। यो बेला गर्ने भनेको अप्ठ्यारोमा पर्दाखेरि सरकार गार्जियन भएर प्रस्तुत हुने हो। अहिले म यति मात्रै भनिहाल्छु। धन्यवाद।
सबभन्दा पहिला मित्र हो, यो भाइरस के विश्वमा पहिलोचोटि आएको हो? होइन भनिँदो रहेछ। यसभन्दा अगाडि पनि सार्स भनेर यो सिरियस एक्युट रेस्पिरेटरी सिन्ड्रोम त्यो आइसकेको रहेछ। त्योभन्दा अगाडि मिडल इस्टमा मेर्स भन्ने मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम त्यो पनि आइसकेको रहेछ। र यिनीहरूको प्रभाव चाहिँ खास गरेर विश्वका केही क्षेत्रहरूमा मात्रै, त्यो सबै कारणले गर्दाखेरि न्यूनीकरण भएको अवस्था रहेछ।
इबोला पनि आयो, इबोला पनि आयो।
तर यो पछिल्लोचोटि आएको करेन्ट नोभेल कोरोना भाइरस भने हुनाले यसको नाम पनि कोभिड भनेर वर्ल्ड हेल्थ अर्गनाइजेसनले पछि मात्रै दिया हो। त्यसो भएको हुनाले विगतमा पनि यस्ता कुराहरू थिए भन्ने कुरा रहेछ। त्यसको अब कति पुष्ट र अपुष्ट के हो थाहा छैन। इन्टरनेटमा एउटा समाचार चाहिँ एकदम भाइरल भइरहेछ। 2008मा हाम्रो डाक्टर अधिकारीले चाहिँ 2008को ल्याउनु भयो, आर्थिक सङ्कट थियो त्यहाँ, त्यो अमेरिकाबाट सुरु भएको। तर त्यतैपट्टिबाट एकजना साइकिक भनिँदो रहेछ, दूरद्रष्टा भनौँ न, सिल्भिया ब्राउन भन्ने रहेछ। त्यसले चाहिँ के लेखेको रहेछ भन्नुहुन्छ भने सन् 2020मा निमोनिया टाइपको यस्तो किसिमको रोग आउँछ, त्यो विश्वव्यापी हुन्छ र त्यसले चाहिँ असाध्यै ठुलो नोक्सान पुर्याउँछ भनेको रहेछ। र त्यो मान्छेले चेक गरेर होइन आफसे आफ घटेर जान्छ र फेरि 2030मा पनि आउँछ है। यसलाई कति पत्याउने कति नपाउँदैन आफ्नो ठाउँमा रह्यो, तर यो चाहिँ आइहाल्यो। हाम्रो छिमेकी मुलुक चिनबाट आइदिया हुनाले हामीलाई समेत विश्व समुदायले नै हेप्ने किसिमको परिस्थिति कताबाट आयो भने अहिलेसम्म एकजनाको मात्रै डायग्नोसिस भयो जो कोरोना भाइरसबाट एफेक्टेड हो भन्ने नेपाली होइन। त्यस्तो परिस्थिति हुँदाहुँदै पनि विश्व स्वास्थ्य सङ्गठनले असाध्यै ठुलो जोखिममा छ है नेपाल भनिदियो। हिजोको मितिसम्म झन्डै झन्डै मर्नेहरूको सङ्ख्या विश्वभरि नै कति छ भन्नुहुन्छ भनेदेखि 4900 मरिसकेका रहेछन् र 1,32,000 त्यसबाट प्रभावित छन् भनेको छ होइन। त्यो प्रभावित हुनेहरूमा तपाईँहरूले सुन्दाखेरि बडा आश्चर्य लाग्दो रहेछ। राजनीतिक वृत्तका मान्छेहरूलाई छुँदो रहेछ बाहिर बाहिरतिर के। बेलायतको स्वास्थ्य राज्य मन्त्रीलाई कोरोना भाइरसले समात्या हुनाले आइसोलेसनमा बस्नु भएको छ। क्यानाडाको प्रधानमन्त्रीको श्रीमती उहाँलाई कोरोना भाइरस लागेको हुनाले प्रधानमन्त्री नै अब 14 दिनको लागि गुप्तवास बस्नुपर्ने अवस्था आएको छ भनेको छ। त्यस्तै स्पेनको डेपुटी प्राइम मिनिस्टरको श्रीमतीलाई पनि त्यो रोग लाग्या हुनाले उहाँ पनि आइसोलेसनमा बस्दै हुनुहुन्छ भन्ने कुराहरू आए। लकिली भनौँ कि अनलकिली भनौँ, हाम्रो राजनीतिक वृत्तमा यस्ता किसिमका खबरहरू नआएको हुनाले नि हामी सुरक्षित नै रहेछौँ भन्ने कुराहरू मान्नुपर्ने भयो। अब यसबाट पर्ने प्रभावहरूको विषयमा त यसभन्दा अगाडि बोल्ने मित्रहरूले धेरै प्रभाव कुरा दिइसक्नु भएको छ, तर उहाँहरूकोमा चाहिँ एउटा छुटेको कुरा म के भन्छु भने कुनै पनि मुलुकको जनता चाहिँ वास्तवमा महत्त्वको हुन्छ भन्ने कुरो हामीले बुझ्न सकेनौँ भने हामीले जतिसुकै काम कारवाही गरेर यताउता गरे पनि त्यो चाहिँ कामयाबी हुँदैन भन्ने सोच्नु पर्यो। र अहिले मनोवैज्ञानिक रूपले हामी हारेको अवस्थामा छौँ। यसो विचार गर्नुहोस्, स्वास्थ्य मन्त्रीले के भन्नुहुन्छ भने तपाईँलाई कोरोना भाइरस लागेछ भनेदेखि आफ्नो घरमा आइसोलेसनमा बस्नुहोस् है सुरक्षित। सार्वजनिक पदमा बस्नेहरूले त्यसो भनिदिएपछि सर्वसाधारण जनताहरूले वास्तवमा के विश्वास लिएर अगाडि बढ्ने भन्ने कुराहरू आउन सक्छ है। अनि यस्तै रूपमा तपाईँ जानुभयो भनेदेखि रोगै नलागे तापनि कुनै व्यवसायमा बसेका मान्छेहरूको तपाईँले अहिले तर्क वितर्क सुन्नुभयो भने रिटेल व्यापारमा बसेका मान्छेहरूसँग जानुहोस्, व्यापारै छैन, किनभने हुल भिडभाड भएको ठाउँमा चाहिँ तपाईँहरू नजानुहोस् है भनेर त सरकारले भनिराखेको छ नि त होइन। अनि ग्राहकै नआएपछि त्यहाँ के हुन्छ? फेरि उहाँहरूको पनि स्रोत भने फेरि बाहिरबाट आयात गर्ने हो। म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू हाम्रो त्यति राम्रोसँग फस्टाएको छैन होइन। बाहिरबाट आउने वस्तुहरू पनि रोकिएको कारणले व्यापार एकदमै मन्द भएर गएको छ र यो शारीरिक रूपले भनौँ न स्वास्थ्यमा नै जोखिम छ भन्ने कुराहरू आएपछि हामी मानसिक रूपले हाफ हार्टेड भएर गएको अवस्था हो। अब यसबाट पर्न सक्ने प्रभावहरू के त भन्यो भने तपाईँ शारीरिक रूपले मानसिक रूपले बलियो हुनुहुन्छ भने मात्रै तपाईँसँग भएको एक्सपर्टिज, तपाईँसँग भएको बलबुतालाई राम्रोसँग प्रयोग गर्न सक्नुहुन्छ नि।
सिदिने बेला के राख्ने लास्ट हो
त्यसलाई प्रयोग गर्न सक्ने परिस्थिति नहुँदाखेरि अब अर्थतन्त्रमा चाहिँ यति ठुलो रेसेसन भएर आउँछ कि त्यसलाई थेग्न सम्भवतः निकै गाह्रो पर्छ।
त्यही गीता परालको हो। हिजो त्यही हो, हिजो त्यहाँ संवादमा गएको त्यही हो,
अब यस्तो परिस्थितिमा सरकारले के गर्ने अनि जनस्तरबाट हामीले के गर्ने भन्ने कुराहरू छन् भनेदेखि यदि त्यस्ता रोगहरू छन् भनेदेखि समयमै नै हामीले रिपोर्टिङ गर्नुपर्ने हुन्छ र त्यसको विकल्प के हो भन्ने किसिमबाट एनजिओबाट हुन्छ कि सरकारी तौरबाट हुन्छ कि कम्युनिटी लेभलबाट भनौँ न सहयोग लिनुपर्ने हो।
त्यही हो नि, हिजो पर्सि त्यही हो नि, यहीँ हेर्नु न गीता परालको उसको काण्डको यही आउनु थाल्यो। के भइरहेछ त्यो पनि बोल्छ, गीता पनि बोल्छ। होइन, के हो यो काण्ड के हो भने
त्यसको निमित्त प्रयत्न गरिहाल्नुपर्ने भयो, किनभने यो एकबाट अर्कोमा सर्दै सर्दै गएपछि यति इन्डेमिक, अब विश्व स्वास्थ्य सङ्गठनले नै यो त यस्तो इन्डेमिक हो कि यसबाट अब प्रत्येक कन्ट्री देशहरूले आफ्नो आफ्नो ढङ्गबाट चाहिँ सोच्नुपर्छ भनेर भनिसक्यो।
त्यही हो, त्यही हो कि।
त्यसो भएको हुनाले जनस्तरबाट रिपोर्टिङ गर्ने र कहाँ सुविधा पाउन सकिन्छ त्यसको सूचना प्रवाह गर्ने र सरकारलाई पनि ल हामीलाई यस्तो आवश्यकता पर्यो है भनेर भन्ने कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब दोस्रो कुरो सरकारसँग नि स्रोत छ कि छैन भन्ने कुराहरू आयो। अब रोजगारको निमित्त, प्रधानमन्त्री रोजगारको निमित्त भनेर 12 अर्ब रुपियाँ ऋण लिन सक्छ भने है आइएमएफ वर्ल्ड ब्याङ्कले पनि अब यिनीहरूलाई 52-55 अर्ब रुपियाँ चाहिँ हामीले छुट्याएका छौँ है भनेर भन्छन् भने र बेलायतले 12 अर्ब पाउन्ड चाहिँ वास्तवमा यही कोरोना भाइरसबाट प्रभावित भएकाहरूको निमित्त भनेर छुट्याएको अवस्था पनि छ।
यो हो कि यो नाम गीता बराल, काठमाडौँ, फोन नम्बर यति होइन, लिन्छु।
त्यसो भएको हुनाले नेपालको सरकारले पनि है अब निकै बलियो छ भनेर भनिएको छ होइन, देख्दाखेरि त्यस्तो पनि देखिएको छ।
के
किनभने 15 खर्बको बजेट हुँदाखेरि पनि आर्थिक विकास, आर्थिक वृद्धि 8.5% हुन्छ भन्ने है, अनि त्यसलाई घटाएर 13 अर्बमा ल्याएपछि पनि हाम्रो आर्थिक वृद्धि त 8.5 नभई छोड्दैन भनेपछि त आत्मबल त रहेछ नि सरकारसँग।
30 गर्न लागि कसको रहेछ भने
हो यस्तो परिस्थिति रहिरहेको हुनाले सरकारले अब हेल्थ सेक्टरलाई बढीभन्दा बढी जोड दिएर के गर्नुपर्ने भयो भने यो स्थानीय तह, प्रदेश सरकारहरू र सङ्घीय सरकारको पनि खास गरेर स्वास्थ्य र यो शिक्षा दिने ठाउँ, यस्तो ठाउँलाई अलि उदार भएर बजेट विनियोजन गर्ने र प्राथमिक किसिमको रोकथामका कुराहरूमा चाहिँ जोड दिनुपर्ने भयो।
यहाँ हो नि फेरि आएको त ऊ के पनि थाहा छैन मलाई। यो त उसको यसमा आएको नि यो त अनिखेर ऊ हो त, यो त्यो फेसबुकको काण्डमा आएको साँच्चीकै त यो
त्यो भनेको सरसफाइ, अहिले भनिन्छ नि त, ल तपाईँ कहीँ केही काम गरिराख्नु भएको छ भने सबभन्दा पहिला चाहिँ हात धोइहाल्नुहोस्, अनि खोक्दाखेरि हाछ्यौँ गर्दाखेरि पनि रुमालले चाहिँ छोपेर यसो गर्नुहोस् जो भनिएको छ नि, सेनिटाइजेसन प्रयोग गर्नुहोस्।
यही हो कि खै थाहा छैन। यो चाहिँ स्क्रिनसट हो त्यो उसमा आएको है कन्भर्सेसन फेसबुकको क्या, मेसेन्जर कन्भर्सेसन।
फेरि यस्ता कुराहरू त वास्तवमा बजारमा उपलब्ध पनि हुनु पर्यो नि। अब बजारमा हाहाकार के छ भन्नुहुन्छ भने मास्क नै पाइएन भन्ने गुनासो पनि छ।
आइएमई नम्बर सोध्नु
त्यसको अतिरिक्त उपभोग्य सामग्रीहरू पनि एकदम अभाव हुँदै गएको हुनाले प्यानिकी भन्छन् नि, दौडधुप, अनि सबभन्दा पहिला त आफूले गर्नुपर्ने काम भन्दा पनि बाँच्नको निम्ति के गर्नुपर्छ भनेर जानुपर्ने परिस्थिति आएको हुनाले यसलाई साम्य गर्नको निमित्त सरकार दुई कदम अगाडि बढाएर जनताहरूलाई आश्वस्त बनाउन सक्नु पर्यो र सबै ठाउँबाट प्रचार प्रसार गर्ने कुरा र आधारभूत किसिमका कुराहरूलाई उपलब्ध गराएका छौँ भन्ने किसिमबाट जान सकियो भने मनोवैज्ञानिक किसिमबाट हामीले हार खाएको जे थियो त्यसबाट पनि हामीले पार पाउन सक्ने
उसले नि आइएमई नम्बर कति हो? 50,000 हजार हालिदिएको, 2,50,000 हालिदिएको छु। हस् बहिनी, 50 पहिले हालिदिन्छु, 50 रिजल्ट पछि। यस्तो भनेर के हो के हो
रहस्यमय।
अवस्था हुनसक्छ र जनताहरूको सुरक्षा वास्तवमा त्यसबाट हुनसक्छ भन्ने कुरा हो। अब आर्थिक रूपले नै भन्ने हो भनेदेखि त
यो साँच्चीकै हो कन्भर्सेसन खालको भनेर त सिआइबीमा गऱ्यो भने त यसको त ऊ आइहाल्छ नि।
अब सबभन्दा ठुलो सङ्कट के हुन्छ भने राजस्वको उपलब्धि अझै पनि कम हुन सक्ने
उसले दिनु रिपोर्ट दिनु परिहाल्छ होइन,
रिपोर्ट त्यो हो नि त कुरो।
सम्भावनाहरू देखिया छ। त्यसो भए त्यसो हुन्छ भन्दैमा सरकारले आफ्ना क्रियाकलापहरूलाई बन्द गरेर जाने कुराहरू होइन।
सिआइबीले गएर यहाँ आएर दस्तावेज गराउनु पर्छ होइन
लिनु परिहाल्छ।
भोलि हामीले ऋण गरेर भए पनि सरकार चलाउन सक्छौँ भन्ने उमेरका साथ अहिले चाहिँ दिल खोलेर अगाडि जान सकियो भनेदेखि मनोवैज्ञानिक किसिमको लडाइँमा जित्नुको साथै जनताहरूको मन जित्ने परिस्थिति आयो भनेदेखि आगामी दिनमा जस्तोसुकै किसिमका परिस्थितिहरूलाई पनि सरकार, जनताहरू र अनि निजी क्षेत्रले पनि लडेर पार पाउन सक्ने सम्भावनाहरू हुनसक्छ।
अनि।
यिनै कुराहरू राख्दै म मित्रहरूबाट बिदा हुन्छु। धन्यवाद मित्रहरू।
Audio Jungle. समाजको आवाज .com।